नमस्ते, म काउले बुढा यहाँ फलाइचामा आएको छु आज एकदमै रमाइलो गर्नुको लागि। मनिष लिम्बू पनि आउनु भएको छ, मेरो एकदम बेस्ट फ्रेन्ड, अनि एकदम खुसी लागेको छ आज भन्नुपर्दा।
हजुर, अब म चाहिँ के पो भन्नुपर्दा बच्चाको स्वरबाट बोल्छु। अब यस्तै हो है, मेरो बाउको गीत छ एउटा एकदम राम्रो है मनिष, एकदम राम्रो छ क्या, राम्रो भन्दा पनि म त्यो गीत चाहिँ थोरै गाउँछु है। बाल्य बस्यो के के रे के के रे, बाल्य बस्यो के के रे के के रे, जाउला बजार किन्देऊ ला बेसेरे। लु कस्तो लाग्यो हौ।
अब चाहिँ भन्नुपर्दाखेरि म चाहिँ अब मेरो गीत सुनाउँछु, एकदम खतरा गीत हो यो चाहिँ मेरो। अब अस्ति नै गाउँमा सिकेको, यहाँनिर पनि गाइदिउँ भनेर हल्का आएको है। लु यी तल तल सिमसारैमा सिम कुखुराले खोर्स्यो, यी तल तल सिमसारैमा सिम कुखुराले खोर्स्यो, यी भ्याकुताले पार्दाखेरि क्या सिँगे तर्स्यो। लु अब अर्को पनि सुनाउँछु है थोरै चाहिँ। हे लिम्बुनीलाई फरक भन्छन् गुरुङनीलाई जमा, यी तरुनीलाई बुढी भन्छन् क्यारसिँगेलाई मामा।
अब यो चाहिँ यस्तै हो नि। लु सबैले नमस्ते, मेरो नाम क्यारसिङ लिम्बू। What is this? अब चाहिँ म इङ्ग्लिस बोल्छु। अब गाउँमा बसेकोले हल्का इङ्ग्लिस त बोल्नु आउँदैन, तर मेरै पाराको इङ्ग्लिस बोल्छु है। स्पिच भन्छु ल, speech. My name is Kyarsing Limbu, I am coming from Jirkhimti Umpha. अनि तुम ए there I say one speech वा of my family. My family is very good because very much much happy. This is my own language. And in my family there was a 6 member. 6, yes, I have 6 member. And one is sister and 2 is no, 3 sister, 3 sister, 1 brother, mommy, papa and me. So I'm very proud of me. Very, very, very good. English is very dangerous, my. Because I'm coming from village, so I don't know how to talk to English, but little, little I know. But also I will say very, very much. अब के गर्नु आउँदैन हल्का। अब मनिष लिम्बू यति यही हुनुहुन्छ है, अब उसको गीत गाइदिनु पर्यो। कस्तो लाग्छ है, अब भन्नु चाहिँ पर्यो।
यो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
अब ढिलै जन्मेछु, लु साँच्चीकैको ढिलै जन्मेछु। अब त्यहाँदेखि चाहिँ के पो भन्छ मनिष? साँच्ची बिर्सेछु म कस्तो। अब गाउँछु है लु, तर थोरै गीत आउँछ त्यहाँबाट पनि के गर्नु।
सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो।
लु मनिष लिम्बू आउँदै हुनुहुन्छ। ए चाचा गुरुङ पो आउनुभएको छ। कस्तो कस्तो अचम्म लाग्छ नि।
छड्के सला, छड्के सला।
अब।
भन्नुहोस्, जुनै भए पनि जुन बच्चाको स्वरमा पनि निक्लिँदो रहेछ। ए बच्चाको स्वरबाट गाउँछु ल। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै सरले, रङ्गी बिरङ्गी फुलको
फुङ्गा फुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाले भरे, आँखाको नानीमा सजाउने छन् साराले, जुन त लाग्यो ताराले,
ताराले।
यी भएको एउटै जाले रुमाल फुल गरेको छैन, के लैजान्छौ सानो तिमी पिरातीमा बैना, पिरातीमा बैना। कि हे बरै हे बरै सालको पाखा टपरी हुने, हे बरै नहुने समयको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
अब यो लास्टमा चाहिँ मैले गर्ने बानी छ। हजुर एकदम धन्यवाद, thank you.
हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, दर्शन नमस्ते, हो दर्शन।
पर्यो। खुसी भयो भने पक्कै पनि हामी दुईजना पनि हामी रमाउन सक्छौँ र मनोरञ्जन गर्न सक्छौँ।
भन्नुहुन्छ भन्नु।
यो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, यो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
अब ढिलै जन्मेछु लु, साँच्चीकैको ढिलै जन्मेछु। अब त्यहाँदेखि चाहिँ के पो भन्छ मनिष? साँच्ची बिर्सेछु म कस्तो। अब गाउँछु है लु, तर थोरै बिकाउँछ त्यहाँबाट पनि के गर्नु।
सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो।
लु मनिष लिम्बू आउँदै हुनुहुन्छ। ए चाचा पो आउनुभएको छ। कस्तो कस्तो अचम्म लाग्छ नि।
छड्के छैन, छड्के छैन।
अब कुन गीत गाइदिनु भन्नुहोस्, जुनै भए पनि। जुन बच्चाको स्वरमा पनि निक्लिँदो रहेछ। ए बच्चाको स्वरबाट गाउँछु ल। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै सरले, रङ्गी बिरङ्गी फुलको
फुङ्गा फुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाले भरे, आँखाको नानीमा सजाउने छन् साराले, जुन त लाग्यो ताराले,
ताराले।
यी भएको एउटै जाले रुमाल फुल गरेको छैन, के लैजान्छौ सानो तिमी पिरातीमा बैना, पिरातीमा बैना। कि हे बरै हे बरै सालको पाखा टपरी हुने, हे बरै नहुने समयको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
अब यो लास्टमा चाहिँ मैले गर्ने बानी छ। हजुर एकदम धन्यवाद, thank you.
काउली बुढी पक्कै पनि काउली बुढीको सेम भोइस उहाँले निकाल्नुहुन्छ र तपाईँहरूलाई पनि थाहा भइसकिसक्यो होला कि काउली बुढी सन्ध्या बुढा, उहाँको आवाज चाहिँ एकदमै।